होला।
काँक्रा छैन, कलिलो लैजाउँ न है।
काँक्रा हेरौँ त, काँक्रा छ कलिलो, ऊ तल पनि हरियो हरियो देख्दैछ, अलिक ठुलै छ त्यो, टिपौँ न दिउँसो पनि खानुपर्छ ल। त्यो सेतो फर्सीको गट्टा त कति थियो दिन पहिला है, मिठो हुँदैन,
ढिलो लाग्यो नभए
आधीले पुग्छ।
जेठदेखि लानु पऱ्यो। डल्लै फुल्छ हौ फर्सी।
ए एउटा त मैले काटेको, अरू त छैन, छोपिएछ नि त,
एक कराई भयो त आधीले नै।
एक कराई हुन्छ यो छोरी स्याहार्नलाई आमाहरू। उहाँ चाहिँ हाम्रो माइला दाईको सासू आमा हुनुहुन्छ, तर साह्रो हल्लियो नि है यो लाइटले साह्रो हल्लियो।
किन?
उकालो आउँछ।
जान्छ अघि जानुभयो।
हजुर हजुर, यहाँ हामी चाहिँ पापासँग गफ गर्दैछौँ। पापा चाहिँ मेरो माइला दाईको ससुरा।
अलिक पछि चाहिँ पठाइ नानी, अन्त अलिक जाति भएर।
तपाईँलाई चाहिँ फेरि मासु नखानु भनेन छ। हामीले त भनेको थियो, 6 महिना टक्कै नखाएको त्यो लिभर हो।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण साथीहरूलाई फेरि पनि एकपटक सुनौलो बिहानीको सो अवसरमा स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। बुझाइसकेको छ लिएर अर्को एउटा नयाँ कन्टेन्ट तपाईँहरूको स्क्रिन सेटमा। प्रिय साथीहरू, हिजोको अस्तिको दिनको घाम, हिजोको पानी, फेरि आजको घाम, अचम्म विचित्रको मौसम छ अहिलेको। अब अहिले चाहिँ भन्नुपर्दाखेरि बिहान छ, लगभग 7 बजेर 10 मिनट। मैले बिहानको सम्पूर्ण कार्यक्रम सिद्ध्याएर क्रियाकलापहरू भनौँ न, बिहानको क्रियाकलाप भनेको मेरो के हुन्छ र घाँस काट्ने हुन्छ अलिकति होइन, म घाँस सास काटेर आइसकेको छु अनि चाहिँ भिडियो अन गरेको छु। तपाईँहरूको समीप आउनको निमित्त मलाई हतार थियो, त्यस कारणले गर्दा मैले भिडियो स्टार्ट गरिसकेको छु। मलाई हतार यो अर्थमा पनि थियो कि एकैछिनमा बादलले मौसम बिगारिदिन्छ, बादलले यो दृश्यहरू एकपटक फेरि पनि बिगारिदिन्छ। हेर्नुहोस् न कति सुन्दर छ अहिले हेर्दाखेरि चाहिँ त्यो बादलको बुट्टाहरू, त्यो पारी पारी देखिने दृश्यहरू, अनि वरिपरिको यो घामको किरण सँगसँगै खुलेको यो जुन मौसम छ, यो परिवेश छ, यसलाई चाहिँ एकैछिनमा बादलले ढाकिदिन्छ। त्यस कारणले गर्दा हतार हतार मैले भिडियो स्टार्ट गरेको छु बिहानीको यो पलसँगै। सायद मलाई लाग्छ तपाईँहरूले यो भिडियोलाई मन पराइदिनु हुनेछ। हतार हतार मैले निर्माण गर्दैछु यो भिडियो। कतिन्जेलसम्म हुस्यामा बस्ने होइन, पानी बादलमा बनाएको भिडियोहरूले दृश्यहरू लुकाइदिन्छन्। दृश्यहरू जब लुक्छ त्यति बेला चाहिँ आफ्नो मन पनि खिन्न हुँदो रहेछ होइन। हुन त बादल चाहिन्छ, गड्याङ गुडुङ चाहिन्छ, चट्याङ चाहिन्छ, बर्सातहरू पनि चाहिन्छ, अनि त मौसम परिवर्तन हुँदै जान्छ। तर पनि घाम भनेको घाम नै हुँदो रहेछ। यसले धेरै प्रकारको उत्साह उमङ्गहरू शरीरमा थपिदिँदो रहेछ। त्यही उमङ्गका साथ भिडियोलाई स्टार्ट गरेको छु। त्यसैले भिडियोलाई माया गरेर अन्तसम्म हेरिदिनु निम्ति, स्किप नगरिकन हेरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु। नयाँ मान्छेहरू जो जो हुनुहुन्छ, आगमन भएका मेरा प्रिय मित्रहरू जो जो आउनु भएको छ, भर्खर भर्खर मात्रै मेरो च्यानललाई चाहिँ अन गर्नुभएको छ भने कृपया सब्सक्राइब गरेर मलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, अब म भिडियोलाई अगाडि बढाउँछु। अब चाहिँ भने हामी विशेष गरेर बिहानको खाना बनाउँछौँ पहिला, अनि मात्रै हामी के के गर्छौँ त्यो तपाईँहरूलाई देखाउनेछौँ त्यही भिडियो मार्फत। लु जाउँ, कता गयो मान्छेहरू? लु जाउँ,
फोन सब्जी टाढो गयो भनेर फेरि।
सब्जी खोज्नु गएको नानी हामी त। ए पढ्दैछ नानी, के गर्दैछ हेरौँ। Let me see what is she doing, let me see what is she doing. ए उहाँ चाहिँ पानी खाँदै साथीहरू पढिरहेको रहेछ। मैले यसो हेर्दाखेरि चाहिँ खै हेरौँ उहाँको पढाइ अध्ययन कस्तो रहेछ। अच्छा, यो पानी चाहिँ मैले नानीलाई रेडी गरिदिएको पुदिना पानी।
सबै खानु ल, हिजो त तिमीले यति यति फ्याँकिराखेछौ नि ल, फ्याँक्नु।
हुन्छ।
होमवर्कहरू लेख्नै सकेको?
हजुर।
ल पढ्ने ठक्कसँगले। मेरो ठुलो फोन चार्जमा हालिदिउँ नानी, यहाँ ल।
अहिले
अब हामी जाँदैछौँ, लाइट मारिदिएँ नानी। अब हामी गट्टा ल्याउनु जाँदैछौँ। उहाँ चाहिँ गट्टा ल्याउनुको लागि अघि मलाई पर्खेर बसेको। अब हामी जाँदैछौँ गट्टा ल्याउन। यतापट्टि घाम छ, यता हाम्रो घरपट्टि चाहिँ घरले छलेर घामै छैन।
फेरि खानु।
यो अलिक बढोस् भनेर, अलिकति बढोस् कि, अस्ति मैले साह्रै सानोमा फाँडेछु, त्यो भएर छिट्टो आइ पनि गयो कि। अलिक बढोस् न ल।
अब अफिस लाग्दा थाल्छ नि।
हिजो त माथि सन्जोगले त राउन्ड अप हाल्दै थियो आँगनमा,
ए
त्यो साह्रै धेरै झोडी भयो होला कि, अनि त्यही भएर। ल हामी जाँदैछौँ गट्टा टिप्नुको लागि, यहाँ पर छ।
ए त्यो बेलुका झ्याल झ्याल कराउँदै थियो,
गट्टा टट्ट टट्ट आवाज गर्दै थियो नि। हिजोको मेरो पानीले चाहिँ अलिकति मात्रै डढ्यो नि साथीहरू, यो र यो सानो पानी हो त अनि, आमामा विशाल पानी हो नि।
हिउँदो लागेर चाहिँ राउन्ड अप हालेको।
ओइ शीतै शीत रहेछ अम्लिसोमा त।
अब झन् कति शीत पर्छ नि,
कहाँ छ हेर लु गट्टा कहाँनिर छ यो।
अहिले कति डढेको
अहिलेदेखि उसले चाहिँ एटेम्प गरेको होइन कि साथीहरू, खै हेरौँ त कत्रो छ, म साथीहरूलाई देखाइदिनु।
बढेछ।
दामी भएछ ल, टिपिदिउँ न त।
अब उ तल छ त्यो बढेर चाहिँ माथि पठाइदिनु पर्दैछ।
ल एउटा काँक्रा पनि लैजाउँ होला।
काँक्रा छैन, कलिलो लैजाउँ न है,
काँक्रा हेरौँ त, काँक्रा छ कलिलो, ऊ तल पनि हरियो हरियो देख्दैछ, अलिक ठुलै छ त्यो, टिपौँ न, दिउँसो पनि खानुपर्छ ल।
ठुलो छ त्यो त।
तल्लो साइडमा जाउँ न, र त दिउँसो पनि खानु मिल्छ नि।
गट्टा त्यहाँ पनि थिएछ मदन सर।
होस् त्यो त माथि अडिएको रहेछ, त्यसो त गट्टा त यहाँ पनि थिएछ नि,
खोइ होइन, माथि दिदीलाई पठाइदिनु भनेको।
यहाँ पनि थिएछ नि, यहाँ देख्यौ पुरा गट्टा लाग्न थालेछ।
त्यो चाहिँ पठाइदिनु पर्छ नि मितालाई।
के कसलाई लु टिप त ऊ तल, तल्लो छ नि, उद्धोपट्टि जाऊ न, होइन ऊ यता हौ, यता ऊ पर, यता यता
यो बोक्नु,
रहेछ हो। हो त्यो भनेको मैले हो र, कुन चाहिँ टिप्ने त्यसो, होस् छोडिदिउँ, त्यतिको त खानु मिल्छ अब त।
यो छिप्पेको छ नि मदन सर। अँ
कहाँ यसलाई छिप्पेको भन्नु, यतिको त खाइन्छ नि।
मैले हिजो कस्तो ठिक्कको टिपेको थिएँ नि
ऊ पर देख्थेछ ठिक्कको चाहिँ कहाँ लु देखाउ मलाई।
ऊ मुनि। अँ त्यो चाहिँ अलिक परेर थिएछ।
कस्तो ठिक्कको थिएछ।
टिपी त हाल्नु कि त्यो पनि टिप्नु।
आमा काँक्रा त बन्दा
म त दुईवटा तिनवटा यो घेरा त्यो सबै टिपेको छु।
त्यसरी चाहिँ कहाँ हुन्छ, त्यो त बौलाइ भइगयो नि, त्यो अलिक बढ्दै गर्छ।
त्यो सानो पो मिठो त गट्टा होइन, जति सानो उति मिठो नि त।
यत्रो हो नि, योभन्दा सानो त के गर्नु।
पानी बन्द भयो। आउँछु ल पहिला।
गट्टा चाहिँ योपालि चाहिँ त्यो सेतो फर्सीको गट्टा त कति थियो नि पहिला है, मिठो हुँदैन,
आफूले त उयो हाम्रो ढिलो लाग्यो नभए अस्ति छुट्टी दिएको जेठदेखि लागेको अरे गट्टा पुग्छ होला हौ।
आधीले पुग्छ।
कति त यतिको हुन्छ।
ए यो त भित्रको उयो फ्याँक्नु पर्दैन होला यस्तो कलिलोको, हेर त है।
पर्छ त्यो त फ्याल्नु न, छिर्दैन, कम्ती चाहिँ फ्यालिदिनु। अर्कोले त आड बढ्यो।
यस्तो चाहिँ फ्याँक्नु, यो चाहिँ कति फ्याँक्नु?
हजुर हजुर, त्यो बाक्लो भाग अर्कोपट्टि गरौँ न त्यसो भए।
ए पुरै फ्याँक्नु कि अलिअलि फ्याँक्दा हुन्छ?
अलिअलि पुरै नफ्याल्नु।
ए यो चाहिँ फ्याँक्नुपर्छ अरे साथीहरू, यो चाहिँ यो पनि खाँदा त हुने हो जस्तो लाग्छ। भित्रको दाना बोक्रा ल यस्तो कसरी काट्ने अरे, यसरी होइन, यसरी होइन, कतिको बाक्लो
हुन्छ, अलिअलि बाक्लै पाक्छ।
त्यो अप्ठ्यारो भएको
कस्तो अप्ठ्यारो हुन्छ नि, फेरि तपाईँ उल्टो छुरी चलाउनुहुन्छ कि।
को म यस्तो गर्नु पऱ्यो त्यसो चाहिँ अलिकति
हो त्यसरी सजिलो हुन्छ।
यसो चाहिँ हो,
अलिक पत्ला
पाकिहाल्छ होला नि त यो त।
नानीले उयो हुन्छ नि,
युरिक एसिड हुनेले चाहिँ यो खाँदैन नि,
फर्सी पनि हुँदैन, मुन्टा चाहिँ हुँदैन हुन्छ।
फर्सी पनि हो। खै यसमा के हुन्छ, यसले एसिडिटी बढाउँछ होला हौ सायद।
इस्कुस मात्रै हो, धेरै असर नगर्ने सब्जी
इस्कुस चाहिँ राम्रो है, मलाई चाहिँ फेरि इस्कुसकै मनपर्छ सब्जी, र फर्सी गट्टा पनि मिठो हुन्छ।
यो झन् बिरामीले पनि खानु
ल यसरी काट्नु पर्दो रहेछ साथीहरू, यो सजिलो पाउँदो रहेछ। कति कलिलो रहेछ, तिमीले छिप्पेको भन्यौ नि, कति कलिलो कति कलिलो।
के भन्नु झन् कलिलो मिठो नि, केही फाल्नु नपर्ने,
योभन्दा कलिलो त अनि साह्रै सानो भइगयो नि।
मिठो हुन्छ, केही फाल्नु पर्दैन नि त्यसको त गुदीहरू।
यसको पनि यो नफाल्दा हुन्थेछ हौ है। हेर त,
गुदी
ए कलिलो पो छ त यो त।
मिठो हुँदैन।
खाजा खाएको हेर्नुहोस् साथीहरू, यहाँनिर फुक्कै खाएको, चिया बनाइदिएन यसलाई हो
चिया खाँदैन,
बिचरालाई फुक्कै। हेर कति माया लाग्दो।
पानीसँग आऊ न, त्यो दाँत देखाएर आऊ भन्छु कि हाम्रो नानीले नटेरेर नि।
किन दुख्यो?
म त के भन्दै जान्छु।
दुख्यो? के भएको छ दाँत चाहिँ?
दाँत हौ दाँत, लप्सरकोमा पढ्छ।
ए दाँत आँखाको, म त दाँत पो भन्दैछु।
हिजो थुक्क आउँथ्यो अङ्कललाई भन्नु भनेको बिर्सेँ।
लु बसाइदिउँ।
पैसा लगेर जाऊ न अन्त, पैसै बिना चाहिँ कहाँ जाऊ भनेको छु।
दुई सय एक सय रुपियाँ पर्छ होला नानी त्यो औषधिमा। ल
ए पर्खिन्छ।
आँखामा आउँछ, आँखामा। प्याज डालेको हाम्रो चाहिँ। अब बेसा
कति भएर चाहिँ पड्केको होला है?
कति उसिटिन्छ है, प्याजमा पानी हुन्छ नि त हौ,
त्यो भएको हो।
प्याजमा पानी हुन्छ त्यही भएर। प्याजमा पानी हुन्छ रे। म चाहिँ यस्तो खरेकोमा चाहिँ सब्जी हाल्नै डर लाग्छ नि, कत्रो पड्किन्छ नि,
दाजुमाले माछा खाएको जस्तो पागल उठ्थ्यो।
धेर हाल्दो रहेछ तिमी बेसार।
लाग्दैन है, त्यस्तै हुन्छ।
दुई डाडु हाल्यो हौ, हो र?
होइन हाल्दैछ।
म त कम्ती हाल्छु तर सेतो सेतै हुन्छ नि मैले पकाएको सब्जी।
डल्लै छेक्यो फर्सी।
ए एउटा त मैले काटेको, अरू त छैन। यो छोपिएछ नि त,
एक कराई भयो त आधीले नै।
एक कराई हुन्छ यो, एकछिन मलाई चाहिँ दुई डाडु मात्रै हुन्छ है। कति छिटो घट्छ यो फर्सीको सब्जी, साह्रै छिटो घट्छ हौ यो त। हाम्रो दर्शकवृन्दहरूलाई पनि थाहा होला। मुन्टा पनि पुरा भइरहेको छ,
फर्सी चाहिँ
टिपेर पठाइदियो तपाईँलाई अहिले माथि बाटोमा निकालिदिँदा हुन्छ नि।
गट्टा फर्सी पछाडि निकालेर छोडेर जान्छ।
ड्रेस चेन्ज गर्नु नानी अब, लु गर गर, ढिलो हुन्छ अहिले फेरि। म चाहिँ यो एजिलिया फुलको मुन्टा चुडाउँदैछु साथीहरू, एजिलिया फुलको मुन्टा चुडाउँदैछु। यो फेडअप भएकोहरू निकालिदिँदै पनि छु। अब पानी हालिदिनु छ क्या यसलाई। आज चाहिँ घाम लाग्दैछ नि त आज। मुन्टा भन्नाले यस्तो यस्तो चुडाउँदैछु। हिजो पनि चुडाइदिएको मैले। यो कति छिटो बढ्छ क्या यस्तो हाइट। यो बढेकोलाई चाहिँ यस्तोलाई चुडाइदिइहाल्ने, यसरी यसरी चुडाइदिइहाल्नुपर्छ क्या। त्यसो गर्दा चाहिँ यो बुसी हुन्छ नि त, बुसी हुन्छ, राम्रो हुन्छ है। कोही अग्लो कोही हौँचो हुँदैन, राम्रो देखिन्छ। ए भाउजू पाउनु सरी तल झर्नुभएको भाउजू?
एकदम इस्कुस लिएको भाइ, छैन भनेको दिएर नि।
ए अँ यहाँ पर पो छ त भाउजू।
म तपाईँलाई गएर आउनु पऱ्यो।
हुन्छ, ए हुन्छ हुन्छ भाउजू।
इस्कुस छैन भनेको थियो कि।
के चाहिँ मैले हिजो पनि त लगाएको पानीमै पनि
हो र, ए प्लेटमै लाउनु भएको थियो।
लगाएको, डेली लाउनुपर्छ नि अब त। यस्तो अलिअलि घाम लागेपछि त झन् लगाइहाल्नुपर्छ। कति ओइले छ अरे यहीँ।
यो त झन् बिचरा
नलाउ नलाउ, यसलाई नलाउ, यसलाई धेर हुन्छ पानी।
हो।
दुई तिनवटा पट छ क्या लाउनु नहुने, त्यो चाहिँ सेलेक्ट गर्नु ल। यसलाई पानी अलिक बढी नभएको, अझै छ नि अलिअलि यहाँ तल हो, बढी भइहाल्नुपर्छ। आज उहाँले पानी हाल्नु हुँदैछ साथीहरू, त्यही भएर आज अलिक घाम पनि लागिरहेको छ
अब अस्ति नै हालेको मैले। लाउँछु हौ, तपाईँ नहुँदा लाउँछु नि, देख्नै हुँदैन। तपाईँ स्कुल गएको बेलामा यहाँ स्याहार्छु नि म फुल।
होला हौ।
हो।
मेरो गदावरी हेर्नुहोस् है साथीहरू, यति होचोमा हुन्छ यो। सँगैमा अर्को गदावरी हेर्नु नि यहाँ कत्रो छ, यसको कोपिला सोपिला केही छैन है, यत्रो अग्लो छ। यो चाहिँ यति सानो छ, अलरेडी कोपिलाहरूले पुरा भरिभराउ छ। यो फक्रिनु पनि थालेको छ, फक्रिएपछि यस्तो हुन्छ। ए तर मेरोमा यो चाहिँ एकै कलरको मात्रै छ, यो भेराइटीको चाहिँ सिङ्गल एकदम यो पहेँलोमा मात्रै छ। एकै कलरको पनि धेरै फुलायो भनेदेखि चाहिँ फुल चाहिँ राम्रो देखिँदो रहेछ। यस्तो दामी छ नि यो, कस्तो दामी छ, फक्रिन थाल्यो, फक्रिन थाल्यो। झारहरू चाहिँ निकालिदिइरहनुपर्छ यसलाई। कस्तो यो चाहिँ साह्रै मन पऱ्यो मलाई यसको चाहिँ नि बानी चाहिँ। मुन्टा पनि चुडाउनु पर्दैन, पिन्चिङ गर्नु पर्दैन, आफै बुस भएर आउँदो रहेछ होइन। ठक्कसँगले कति मजाको कति मजाको क्या यो, आफै बन्द रहेछ यसको बुस चाहिँ। अनि जति आउँछ यसको हाँगाहरू सबै कोपिला भएर आउँछ। यी आउँदैछ नि तलबाट अझै पनि। सबभन्दा बेस्ट गदावरी लाग्यो मलाई यो चाहिँ, दामी। मच्चा भेटेनौ छोरी?
माछा खोजेपछि अस्ति त्यहाँ राखेको छ, धोएको छैन
ए ए हाम्रो नानीले मच्चा धोएको रहेन रहेछ साथीहरू। अर्को खोज नि त, तिम्रो छ नि डबल होइन। ल हामी जाँदैछौँ तल्लो घर एकैछिन, छोरीहरू चाहिँ स्कुल जाने अरे।
ल बाई बाई।
अब जाऊ दुईजना ल, यहाँ दुईजना चाहिँ हाम्रो छोरीहरू।
स्ल्याक्स त्यो पनि फाटेको ला,
लुजु हुन्छ, जाँदा गर्छ लुजु, हामी आइहाल्छौँ।
काँडा छ मेरो छोरीको जिउमा त। हो त, दुखै गर्छ। तल बारीको बारीको थियो भने म भरे भोलि ल्याइदिन्छु।
कस्तो मजाले घाम लाग्यो, अघि त बादल पो उड्दै थियो है होइन,
बिहान घाम लाग्यो भरे पानी आउनु लाग्यो।
कस्तो डरलाग्दो घाम लाग्यो अहिले त। अघि त बादल उठिगएको थियो। ल हामी यहाँ आइपुग्यौँ, पापाले घर फ्लोर्नु हुँदो रहेछ। ए पापालाई जे गर्नु पऱ्यो।
सुरु गरेपछि ल के भन्दा नि।
ठिक छ ठिक छ। हिजो आइपुग्नु भयो होइन पापा?
हजुर नानी, हिजो आएको नानी, हिजो 12, 12:30तिर आइपुगेको नानी, 12:30मा।
ए ए हजुर हजुर। ए
लुगा ब्ल्याङ्केटहरू
ए यहाँभित्र मान्छे रेडी हुँदो रहेछ।
जोगी आएको जस्तो कि बनाएर मसलाको बट्टा धोएको।
ए
यम दिदी आइरहेको छ।
ए खतरा रहेछ नि उहाँको।
र त खोइ आउँदैछ। एक अलिकति पाकेको छ कि राख्दा राख्दा एक दुईवटा चाहिँ पाकेको छ।
छोरी स्याहार्नलाई आमाहरू। उहाँ चाहिँ हाम्रो माइला दाईको सासू आमा हुनुहुन्छ। तर साह्रो हल्लियो नि है, यो लाइटले साह्रो हल्लियो नि।
किन? ए
अलि यसले सपोर्टै गर्दैन हौ बत्तीलाई, हल्लिन्छ।
हिजो डल्लै पिक्चर हेरेर सुतेको।
ओइ सुँगुर कत्रो कत्रो भएछ यिनीहरू, हेर्नुहोस् है साथीहरू। ओइ यसले क्यामेरा राम्रै बनाइदियो भने अहिले फेरि आला यस्तो त टोक्छ अब त। जुत्ता चाहिँ यहाँ पनि झुन्ड ठाउँ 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 रहेछ नि जुत्ता झुन्डाइ त। यता पनि रहेछ। काँक्राको बोटहरू सुक्न थालेछ यहाँ त। यहाँ सिमीको बोट पनि सुकेछ अब चाहिँ, त माया लाग्दो भएछ, हिउँदो लागेछ है। अब चाहिँ हाम्रोतिर चाहिँ लट्टेले पनि फुल्न थालेछ। यतातिर हाम्रो ए खोर्सानीको बोट सबै मरेछ। यहाँ खोर्सानीको बोटहरू मकै सुकेर मुसाले टिप्छ होला है त्यो मकै चाहिँ। अब कुखुराहरू यहाँ चाहिँ अर्को लटको यत्रो यत्रो भएछ परसम्म ब्रोइलर कुखुरा। आमा ल, यसको चाबी चाहिँ यता छ है, यसरी झारिदिएपछि पुगिगयो। सुँगुर किन करायो यिनीहरूको। यहाँ म चाहिँ खोरहरू डुलिरहेको छु, यी नझरेको पनि कति भएछ, यत्रो यत्रो भएछ सुँगुर त। अनि यो त ठुल्ठुलो हुने सुँगुर हो नि साथीहरू फेरि। यो सुँगुर त विशाल विशाल हुन्छ क्या। यो सुँगुर त एकदम 5 मन 6 मनको सुँगुरहरू हुन्छ यिनीहरू त, ठुलो खालको। अनि बाख्राहरू, यो बोका त कत्रो भएछ हौ, आम्मामामा खतरा भएछ यो बोका एउटा चाहिँ। घाँसको भारीहरू यहाँ लडिरहेको रहेछ, कुट्टे काँटाहरू यता, मकैहरू यता। हाम्रो नातिनी स्कुल लाग्यो, अब गाडी आउनु आँट्यो उसको।
अब आइपुग्छ है गाडी।
हजुर तल हिँडेको छ, स्टुडेन्ट कलेक्सन गर्दै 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 उकालो आउँछ।
ए जान्छ, अघि जानुभयो?
हजुर हजुर।
ए
यहाँ हामी चाहिँ पापासँग गफ गर्दैछौँ। पापा चाहिँ मेरो माइला दाईको ससुरा, के अरे हाम्रो भाउजू, उहाँको त छोरी, छोरी हेर्नको निम्ति आउनुभएको हिजो।
कहाँबाट आएको?
यहाँ गफ गर्दै बसिरहेको छौँ हामी। अहिले त गाडी छ र अलिक सुविधा छ नि पापा नानीहरूलाई त।
सुविधा, हजुर सुविधा र सुविधा बेलुका।
हजुर स्कुल अलिक माथि सरेपछि चाहिँ त्यस्तो भयो हौ, निकै माथि सरेको छ नि त अहिले स्कुल त।
ए बजारदेखि अलिक पर?
अँ गजब बजारदेखि मासतिर।
ए
होइन, 6 महिना टक्कै नखाएको।
6 महिना त अब
त्यति पनि दुई ताल चाहिँ आमा छोरी लिएर खायौँ हो, त्यहाँबाट खाइनौँ हामीले पनि।
उयो पठाइदिएको थिएँ
6 महिना नलाग्ने नि त हौ।
सुप खानेहरू पठाइदिएको थिएँ।
6 महिना चाहिँ ट्याक्कै मासु नखानु भनेको थियो हाम्रो दाजु।
अलिक पछि चाहिँ पठाइ माग्नु नि, अन्त अलिक जाति भएर चाहिँ
तपाईँलाई चाहिँ फेरि मासु नखानु भनेन छ। हाम्रो दाजु भनेको थियो 6 महिना टक्कै नखाएको त्यो लिभरको क्या, त्यो चाहिँ खुन जाँदाखेरि 6 महिना नखाएको त हाम्रो दाजु चाहिँ।
अरूहरूले खाँदै गर्छ। अब त्यस्तो छ
सुँगुरको मासु चाहिँ बार्नुपर्छ अझै, चिप्लो चाहिँ
मासुै नखानु भनेको थियो र मैले के को मासु दिइनँ त।
त्यो पहेँलो पनि खानु?
जाति पनि भयो, जाति चाहिँ बल्झेको चाहिँ छैन।
कुरुङ कुरुङ भुटेर खानु न, कुरुङ कुरुङ।
यो चाहिँ
मिठो हुँदैन होला हौ त्यो पहेँलो त।
हुन्छ,
यो मिठै हुन्छ, यो के हुन्छ र, यो मिठै हुन्छ त,
मिठो हुन्छ हौ, मिठो हुन्छ, पहेँलो मिठो हुन्छ।
मजाले तार्नु त खाइनु।
कुरुङ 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 हुन्छ हौ यो।
ए कुरुङ कुरुङ खाँदै बसिरहनु भयो भने अब मासु खानु पाइँदैन।
तारेर तारेर भनेर मसिनो काटिदिएको, तार्नु नि भनेर यो।
अब दसैँमा।
लागे अब गाडीमा माथि स्कुलको भ्यान माथि जाँदैछ ऊ, गाडी लाग्यो उकालो, पुगिहाल्छ अब यिनीहरू त एकैछिनमा।
हजुर एकछिन।
हजुर पुऱ्याएर आउनु हुँदैछ। यहाँ चिया लिएर आउनु हुँदै रहेछ फेरि। कतिजना हो? दुईजना।
यो मेरो खुट्टा उयो भएको छ लडेर नि, घरमै
के भयो? ए हो र, रेस्ट पो गर्नुपर्छ त त्यस्तोमा त, रेस्ट गर्नुपर्छ खुट्टाहरू मर्किँदाखेरि त।
लडेको नि अस्तिको दिन फेरि।
चिया चाहिँ कसको यो चाहिँ?
पर।
लाग्नुभयो भाउजूहरू। हजुर अब बोकेर तलै पुऱ्याउनु?
तल पुऱ्याएर फेरि टिप्नु पर्ने रे।
ए ला हो,
फेरि खाजा चाहिँ माछाको चारो खानुपर्ने रे मुरै।
ए ला मार्छ होला हौ। टेरिका
आज स्कुल छुट्टी भाइ?
जानुपर्ने नि भाउजू।
तल पुगेर पनि आयौँ साथीहरू। अब चाहिँ मेरो रेडी भएर स्कुल जानु मात्रै काम बाँकी रह्यो, खानासाना खाएर। तर अब म लगभग यत्तिकै यत्तिकै भिडियोलाई चाहिँ बन्द गर्छु होइन। कता कता यहाँ माथि एक टुक्रा बादल देखियो ऊ माथि। अब यो बादल यत्रो हेर्दा यत्रो छ, एकैछिनमा अब यसले आकाश ढाक्छ क्या, यो बादल बर्खाको बादल चाहिँ त्यस्तो हुन्छ। आजको भिडियोबाट हामी बिदा हुन्छौँ। आजको भिडियो कस्तो लाग्यो? मौसम चाहिँ राम्रो थियो, सुन्दर थियो। सुन्दर मौसममा तपाईँहरूलाई मैले देखाएँ तल्लो घर माथिल्लो घर होइन, मेरो घर वरिपरिको परिवेशहरू मैले प्रस्तुत गरेँ। यस्तै यस्तै हो भिडियो कन्टेन्ट हामीले प्रस्तुत गर्ने भनेको। सायद मलाई लाग्छ हजुरहरूले पक्कै पनि मन पराइदिनु हुनेछ। मेरो कन्टिन्युस भ्युवर्सहरू हुनुहुन्छ कति, धेरै धेरै धन्यवाद मलाई साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। र अझ धेरै नयाँ साथीहरू जोडिनका निम्ति म आह्वान गर्न चाहन्छु, हजुरहरूले नयाँ साथीलाई आसपासको साथीहरूलाई पनि जोडिदिनु होला मेरो यो च्यानलसँग। यसो हजुरहरूले चिनजान भएको साथीहरूसँग सेयर गरिदिनु होला आफ्नो पोस्टहरू। मैले मेरो यो भिडियोहरू चाहिँ अलिअलि भए पनि थोरै एउटा दुईवटा सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको सामिप्यतामा मैले जुन रमाएको पलहरू छ, जीवनको सबैभन्दा अनमोल पल सम्झिन्छु म यसलाई। जीवनमा सबै समय हामीले व्यतीत गरेको समयहरू सबै खुसी नै खुसी हुँदैनन्। कुनै बेला हामीले दुःखमा पनि जीवनलाई व्यतीत गर्नुपर्ने हुन्छ। जीवनका मोडहरूमा चालेका हाम्रा कदमहरू हजारौँ घुम्ती पार गर्दै गर्दै गन्तव्यसम्म पुग्नुपर्ने हुन्छ। अन्तिम हाम्रो गन्तव्य भनेको अरू केही नभएर मृत्यु हो। त्यो मृत्युलाई एक दिन हामीले समाउनै पर्छ, अँगाल्नै पर्छ, स्वीकार्नै पर्छ। त्यहाँसम्म पुग्नुभन्दा अगाडि हामीले छोडेका छापहरू, पाइलाहरू चाहिँ अन्यले अरूले पनि त्यो पाइलाका छापहरू देख्नुपर्छ। त्यसलाई फुटप्रिन्ट्स भन्छौँ हामी। हामीले गरेको कामहरू भनेको हाम्रो पाइलाहरू हुन्। त्यस कारणले गर्दा ती पाइलाहरूलाई छोड्नका निमित्त चाहिँ हामीले असल रूपमा काम गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। सामाजिक सद्भाव राखेर एक अर्कासँग चाहिँ मिले मतो गरेर चाहिँ जीवनलाई अगाडि बढाउन सकियो भनेदेखि चाहिँ हामीले जीवनमा मर्नुभन्दा अगाडि केही असल काम गरेँ भन्ने चाहिँ लाग्छ। मर्नुभन्दा 1 सेकेन्ड अगाडि, 2 सेकेन्ड अगाडि अथवा 10 सेकेन्ड अगाडि मान्छेलाई फ्ल्यासब्याक आउँछ अरे क्या, हामीले जीवनमा के के गऱ्यौँ त, त्यो ठ्याक्कै फ्ल्यासब्याक आउँछ अरे क्या जीवनको सम्पूर्ण कुराहरू चाहिँ। त्यो भएर हामीले नराम्रो काम गरेको छौँ भनेदेखि मान्छे छटपटिएर मर्छ अरे क्या। त्यो फ्ल्यासब्याकले उसलाई यति धेरै पीडा दिन्छ अरे, मैले यस्तो नराम्रो काम गरेछु भनेर उसलाई पछुतो हुन्छ अरे क्या त्यस बेला। त्यो भएर मर्ने बेलामा कोही छटपटाउँछन्, कोही हाँसेर मर्छन् क्या। असल काम गर्ने मान्छेहरू मुस्कुराएर मर्छन्, मर्ने बेलामा स्नान गरेर मर्छन् क्या। कतिले त कपडा फेरेर मान्छेले देहत्याग गरेको पनि मैले देखेको छु। मर्ने बेलामा उसलाई अराएको होला सायद, स्नान गरेर नुहाएर कपडा चेन्ज गरेर आरामले उसले जिन्दगी के अरे मृत्युलाई अँगालेको पनि मैले देखेको छु क्या। कोही छटपटिएर मरेको पनि मैले देखेको छु। त्यस कारणले गर्दा त्यो मृत्यु वरण गर्ने बेलामा चाहिँ त्यो फ्ल्यासब्याक जुन आउँछ त्यो चाहिँ हामीले गरेको कर्मको फ्ल्यासब्याक आउँछ अरे क्या। त्यो भएको कारणले गर्दा हामी बाँचिन्जेल चाहिँ हामी के गर्छौँ त भन्दा अरूले गरेको कामको हामी प्रशंसा गर्दैनौँ। हामी अहङ्कारले पोतिएका छौँ, घमण्डले पोतिएका छौँ, रिस राग क्रोध राख्छौँ, हामी ईर्ष्याले जलनले हामी चाहिँ पोतिएका छौँ। त्यस कारणले गर्दा हामी त्यो घमण्डको कारणले गर्दा अरूप्रति हामी नराम्रो सोचहरू राख्छौँ, अरूलाई खालि गाली नै मात्रै गर्छौँ, गाली गलौज गरेर नै हामीले जिन्दगी बिताउँछौँ क्या। अनि कोही कोही त मान्छे कस्तो हुन्छन् भन्दा मर्नुभन्दा अगाडिसम्म पनि चेतना खुल्दैन क्या कतिको, कस्तो दुःख लाग्दो कुरा होइन। त्यस कारणले गर्दा हामी नाथे मान्छे न त हौ। मैले अस्ति नै पनि भनिहालेँ नि, एउटा सानो कणमा अडिएका छौँ हामी। ब्रह्माण्डको लागि एउटा पृथ्वी सानो कण मात्रै हो नि त, धुलो कण, बालुवाको एउटा सानो टुक्रा जत्रो। त्यो टुक्रामा हामी कत्रो होला आफैले कल्पना गरौँ, मैले यस्तो पनि भनेको छु। त्यस कारणले गर्दा ब्रह्माण्डलाई सम्झेर हामीले बाँच्नुपर्ने हुन्छ, एक अर्कालाई सपोर्ट गरेर बस्छौँ। अनि त्यसो गर्दाखेरि चाहिँ हामीले गरेको कर्मको रिफ्लेक्सन हाम्रो छोराछोरी नाता नातिनीमा पनि जान्छ। मैले गरेको असल कर्मको फलहरू मेरा छोराछोरी र मेरा नाता नातिनीले खाउन्, यति नै हो चाहना भनेको। कसैले पनि यो चोरको नाति चोरको छोरा होइन, यो फटाको नाति फटाको छोरा छोराछोरी भनेर कसैले पनि मैले गरेको जुन दण्ड चाहिँ छोराछोरीले नभोगिदियोस् भन्न चाहन्छु। यति नै भन्न चाहन्छु। तपाईँहरू त्यसै पनि असल हुनुहुन्छ, मैले यत्रो धेरै कुरा गरेँ होला, रिस नमानिदिनु भन्न म चाहन्छु फेरि पनि एकपटक होइन। यसले धेरै ठुलो कुरा गर्यो भनेर चाहिँ मलाई नसम्झिदिनु होला। मैले जानेको र भोगेको कुराहरू मात्रै मैले हजुरहरूलाई भनेको हो। कोही मान्छे परिवर्तन नै हुन चाहँदैनन्, त्यस कारणले गर्दा अल्बर्ट आइन्स्टाइनले भनेको छ नि त, दुईवटा कुराहरू चाहिँ अद्भुत छन् संसारमा, एउटा ब्रह्माण्ड र अर्को मूर्ख मान्छे। उसले भनेको है, मैले भनेको होइन, यो अल्बर्ट आइन्स्टाइन महान वैज्ञानिक हो। एउटा ब्रह्माण्ड अद्भुत छ र अर्को चाहिँ मूर्ख मान्छे अद्भुत हुन्छ। ब्रह्माण्डको बारेमा म भन्न सक्दिनँ, तर मूर्खको मान्छेको बारेमा चाहिँ मलाई राम्ररी ज्ञान छ भनेर उहाँले भन्नुभएको अरे कि। त्यस कारणले गर्दाखेरि मूर्खलाई त सम्झाएर हुँदैन, केही पनि हुँदैन होइन। अब मेरो सम्पूर्ण मैले जाने कुराहरू चाहिँ म सेयर गर्ने गर्छु, कृपया यसलाई चाहिँ अन्यथा नसम्झिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला, सकुशल रहनुहोला, असल सोच्नुहोला भन्दै मैले मेरो भिडियोलाई यहीँ बन्द गरेँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट शुभेच्छा प्रकट गर्न चाहन्छु।
सुनाइदिनु होला। भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट, यो परिवारको तर्फबाट, हाम्रो गाउँ सिङ्गो गाउँको तर्फबाट र एउटा इलाम जिल्ला र सिङ्गो नेपालको तर्फबाट तपाईँहरूको परिवारलाई चाहिँ शुभकामना। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।